देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
पछाडिको 4G आयो कडो प्रचार। खेलको अनुभव कस्तो रह्यो?
अब अभियसली अब फर्स्ट ओडिआई विन हाम्रो होइन, अब हिस्टोरिक थियो। अब यति हो कि अब सबैजनाले हेर्न पनि पाउनुभयो। I think normally नेपालको म्याचेसहरू अब हेर्न पाइन्थेन, तर अब पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र। र आशा गरौँ आगामी दिनमा अब नेपालले अझै धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छौँ। त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ सबै फ्यान्सहरूमा।
दबाब कतिको रह्यो यसपालिको खेलमा?
हेर्नुहोस्, अब दबाब त अब जहिले पनि आफ्नो देशको लागि खेल्दा भइ नै रहेको छ, तर अब सबै खेलाडीहरूलाई भनौँ न अब त्यो प्रेसर ह्यान्डल गर्ने बानी परिसक्यो। अब हामी आफ्नो तर्फबाट जिउ ज्यान लगाउने हो राम्रो प्रदर्शन गर्नको लागि र कोसिस गरिराख्ने हो हरेकपल्ट जब मैदानभित्र उत्रिन्छौँ राम्रो प्रदर्शन गरेर जिताउनको लागि।
First ODI series first win, यसको महत्त्व कस्तो हुन्छ नेपाली क्रिकेटमा?
अहिलेको गेममा चाहिँ सुधार्नु पर्ने।
अब यसको सिग्निफिकेन्स प्रोबब्ली फ्युचरमा अझ बढी देखिन्छ होला। अब पहिलो जित हो, मैले भने नि, अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा भनौँ न यस्तो जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेछ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा यस्तो जितहरू दोहोऱ्याउनको लागि।
र यो म्याच टु म्याच कुरा गर्दाखेरि फर्स्ट म्याचको अब एउटा एभरेज टार्गेट नै थियो, त्यति बेला हाम्रो के भएको थियो?
I think राम्रो स्टार्टपछि ब्याटिङ खासै भनौँ न चल्न सकेन। जहिले पनि सुरुवात राम्रो भएन भन्थ्यो, राम्रो सुरुवात हुन लाग्यो फेरि त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ। तैपनि अब यो लेभल त्यस्तै छ कि त्यति सजिलो छैन। अलमोस्ट सबै 50 ओभर भएको भएर अलमोस्ट 100 ओभर चाहिँ राम्रो क्रिकेट खेल्नै पर्ने त्यो अवस्था थियो। फर्स्ट म्याचमा चाहिँ हामीले भनौँ न होल म्याच चाहिँ त्यति राम्रो गर्न सकेनौँ। फर्स्ट हाफ राम्रै भएको थियो, सेकेन्ड हाफमा चाहिँ आफ्टर 20 ओभरपछि चाहिँ अलिकति भनौँ हाम्रो पार्टनरसिपहरू गर्न नसकेर हामी भनौँ टार्गेट चेज गर्न सकेनौँ।
एउटा मात्रै सिट छ हामीसँग, हाम्रै लेभलको टिमहरू छन्, हामी कतिको आशावादी हुन्छौँ र कस्तो तयारी गर्नुपर्छ?
अब कम्पिटिसन चाहिँ अब राम्रै हुन्छ, किनकि अब अरू टिमहरू जस्तो हङकङ, युएई अहिलेको अब भनौँ न पेपरमा राम्रो बलियो प्रतिद्वन्द्वी, तर अरू टिमहरू ओमानहरू पनि राम्रै छन् र एसियामा भनौँ न अब कन्डिसन्सहरूमा सबै टिमले एक्लै अर्कै चुनौती दिन सक्छ। त्यसले गर्दा हाम्रो लागि पनि च्यालेन्ज छ आगामी दिनमा। तर अब एउटा मात्र अपर्च्युनिटी छ र डिरेक्ट अपर्च्युनिटी पनि छ एउटा, भनौँ न जित्न साथ हामी क्वालिफायर पनि इन्डिया पाकिस्तानसँग खेल्न पाउँछौँ। सो एउटा ठुलो एउटा अवसर हो हामी सबैको लागि। आशा गरौँ हामीले यो अवसरलाई चाहिँ जसरी जस्तो प्रतियोगिता जितेर भनौँ न अब आफ्नो पक्षमा गर्नेछौँ।
अर्को सिजन चाहिँ नेदरल्यान्डले यहाँ हाम्रो होममा खेल्ने इच्छा देखाएको छ, त्यसको लागि चाहिँ अब के गर्नुपर्छ?
यसको लागि अब सायद आइसिसी र नेपाल क्रिकेट बोर्डले मिलेर नै यसलाई आगामी दिनमा जसरी सजाउनुपर्छ।
सौरभ के भएको
त्यो फिङ्गर इन्जुरी हो, अब अलिकति एक्सरेहरू गरेपछि अझ अब 2-4 दिनमा अझ बढी डिटेल आउँछ। त्यो फिल्डिङ गर्दाखेरि हातमा लागेर इन्जर्ड भएको फर्स्ट म्याचमा।
अत्यन्तै प्रशंसनीय छ। म नेपाली क्रिकेट टिमका सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा अझ बढी प्रगतिको लागि शुभकामना दिन चाहन्छु र राज्यले यस क्षेत्रमा अझ बढी के गरेर उपयुक्त वातावरण बनाउन सकिन्छ त्यसको निम्ति चाहिँ विशेष ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु।
ओभरअल राम्रै भयो भनौँ न। अब as a team first ODI win होइन, त्यो चाहिँ एउटा टिमको कुनै पनि टिमको लागि फर्स्ट विन भनेको इम्पोर्टेन्ट हुन्छ र होइन। त्यो विन हामीले चाहिँ एउटा आफ्नो फर्स्ट टुर्नामेन्टमा पायौँ होइन, त्यसले गर्दा टिमलाई चाहिँ अझै इनर्जाइज भएको छ र होपफुल्ली आगामी दिनमा चाहिँ अझ राम्रो गर्ने एउटा प्रेरणा मिल्छ।
जस राम्रो गइरहेछ होइन। र फर्स्ट टाइम हामीहरू ओडिआई सिरिज चाहिँ खेलिरहेको थियौँ, त्यो पनि उनीहरूको होम ग्राउन्डमा गएर। नेदरल्यान्ड भनेपछि हामीहरूभन्दा बलियो टिम नै हो होइन। त्यसमा पनि हामीले चाहिँ 1-1 को सिरिज गऱ्यौँ फर्स्ट टाइम। I think यो हाम्रो लागि राम्रो एचिभमेन्ट हो। सुरुवात जुन ओडिआईमा भएको छ, एकदमै राम्रो भएको छ। Just keep continue. मलाई विश्वास छ कि आउने आगामी श्रृङ्खलाहरूमा पनि, म्याचेसहरूमा पनि योभन्दा पनि राम्रो प्रदर्शन गर्ने आशा राखेको छु।
क्रिकेट खेलमा नेपालले यसरी जितेर आएको देख्दा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदमै खुसी लाग्छ। जब हामी भित्री मनदेखि दुःख हुन्छौँ, जब हामीलाई एक्लोपनको महसुस हुन्छ, यताउता हुन्छ, तब क्रिकेटले एकदमै हामीहरूलाई खुसी दिइराखेको छ। यसरी नै सधैँ खुसी दिइरहोस्। हामी सधैँ यसरी जितको शुभकामना दिइराख्न पाऊँ, सधैँ स्वागत गर्न आइरहन पाऊँ। यसरी नै सधैँभरि हामीलाई क्रिकेटले खुसी राखिराख्नेछ, दिइराख्नेछ भन्ने हामी फ्यानहरूको एकदमै ठुलो अपेक्षा छ।
क्रिकेट खेलमा नेपालले यसरी जितेर आएको देख्दा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदमै खुसी लाग्छ। जब हामी भित्री मनदेखि दुःख हुन्छौँ, जब हामीलाई एक्लोपनको महसुस हुन्छ, यताउता हुन्छ, तब क्रिकेटले एकदमै हामीहरूलाई खुसी दिइराखेको छ। यसरी नै सधैँ खुसी दिइरहोस्। हामी सधैँ यसरी जितको शुभकामना दिइराख्न पाऊँ, सधैँ स्वागत गर्न आइरहन पाऊँ। यसरी नै सधैँभरि हामीलाई क्रिकेटले खुसी राखिराख्नेछ, दिइराख्नेछ भन्ने हामी फ्यानहरूको एकदमै ठुलो अपेक्षा छ।